हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू मोर र सिटामोल फिल्मले बक्स अफिसमा आजबाट 6 दिन पार गर्दैछ। आज छैटौँ दिन बिहानको दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, पल शाह, नीति शाह, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोर र साथै सौगात मल्ल र बेनिसा हमालको मुख्य भूमिका रहेको चलचित्र सिटामोल गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्म नेपाल अधिराज्यभरि लगभग 80 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने दुईटै फिल्महरूले सुरुवातको समयमा राम्रो सोच पाएको थियो, तर सिटामोलको सोचहरू यतिखेर दिन ब दिन घटिरहेको छ। तर उता मोर फिल्मको सोचहरू भने चाहिँ दिन ब दिन बढिरहेको छ। सिटामोल फिल्म सोसल ड्रामामा आधारित रहेको छ भने मोर फिल्म चौकी प्रथा र थ्रिलर र सस्पेन्स जनरमा आधारित रहेको छ। मोर फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ भने सिटामोल फिल्मलाई पनि ठिकठाकको रेस्पोन्स मिलिरहेको छ। तर सिटामोल फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने त्यतिको कलेक्सन गर्न सकिरहेको छैन भने उता मोर फिल्मले भने बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। सिटामोल फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिम र विकास बोर्डको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिनसम्म आइसक्दाखेरि बक्स अफिसमा लगभग त 40 लाखदेखि लिएर 60 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता मोर फिल्मको भने 3 दिनसम्मको विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। चलचित्र विकास बोर्डको अनुसार हेर्ने हो भने यो फिल्मले 3 दिनसम्ममा 1 करोड 1 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। र हिजो 5 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा नर्मली पनि 1 करोड 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यी दुईटै फिल्महरूले बक्स अफिसमा 6 दिन पार गर्दैछ। र आज छैटौँ दिन दुईटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी मोर फिल्मको आजको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। आमामा ल, सुरुमा बिग मुभिज 2 सो छ, पुरै फास्ट फिलिङ चलिरहेछ। 11:15 को सो फास्ट फिलिङ छ। ल देख्न सक्नुहुन्छ 50 60% माथिको अकुपेन्सी छ, 60-70 प्रतिशतको। 11 बजे भनेपछि त्यतिखेरसम्म त हाउसफुल हुन्छ, किन भन्दा अहिले मैले चेक गर्दा 9 बजिरहेछ। 4:45 को पनि फास्ट फिलिङ छ, यी देख्न सक्नुहुन्छ 60% माथिको छ। यहाँ 2 बजेको सो रहेछ, 2 बजे पनि छ बुकिङ। कीर्तिपुरमा 11 बजेको सो यहाँ पनि छ, लगभग 10%को छ। त्यतिखेरसम्म बढ्न सक्छ मजाले। एफ क्युबमा फास्ट फिलिङ छ है, 70% माथिको अकुपेन्सी छ 11 बजेको सोमा। भक्तपुरमा 11 बजेको सो यहाँ पनि देख्न सक्नुहुन्छ 40% माथिको अकुपेन्सी छ। त्यतिखेरसम्म 60% त मजाले कट्छ। छाया सेन्टरमा 12 बजेको सो यहाँ चाहिँ दुईवटा मात्रै छ। एनआइआईमा 11:15 को सो यहाँ पनि छ 8-10%, त्यतिखेरसम्म मजाले 15-20% पुग्छ। एनबी सेन्टरमा पनि यहाँ 10% माथिको अकुपेन्सी छ 11:30 को, त्यतिखेरसम्म मजाले बढ्छ। रञ्जनामा दुई चारवटा छ 11:45 को। राइजिङ मलमा 11:45 को सो यहाँ पनि दुई चारवटा छ। गङ्गा मुभी एसआर मुभिजमा 11:30 को सो यहाँ पनि 10% माथिको अकुपेन्सी छ। त्यतिखेरसम्म बढ्छ मजाले, किनकि 2 घन्टा अझै बाँकी छ। यहाँ 12:30 को सोमा तपाईँले देख्न सक्नुहुन्छ 20% माथिको अकुपेन्सी लगभग देखिएको छ। त्यतिखेरसम्म 30-40% पुग्छ। यहाँ विश्वज्योतिमा पनि 12:30 को सोमा झन्डै 10% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म 20-25% मजाले पुग्छ। कालीमाटीमा 11 बजेको सो यहाँ चाहिँ छैन। डिएममा 12 बजेको सो यहाँ पनि छैन। इन्फिनिटीमा 11 बजेको सो यहाँ दुई तिनवटा छ। ल मिड टाउनमा 1 बजेको फास्ट फिलिङ छ, 7 बजेको फास्ट फिलिङ छ। होइन 10:40 को हेरौँ। ल 10:40 को झन्डै 40% हाराहारीको अकुपेन्सी छ। फिल्म रिलिज हुन अझ 1.5 घन्टा बाँकी छ, 1.5 घन्टा 50% त मजाले कट्छ। दिउँसो 1:30 को तपाईँहरूले देखिहाल्नुभयो यहाँ फास्ट फिलिङ 60% माथिको छ। पोखराको ट्रेड मलमा लगभग 8-10% अकुपेन्सी 10:30 को। यहाँ जलमामा तपाईँहरूले देख्न सक्नुहुन्छ 20% माथिको अकुपेन्सी छ 12 बजेको सोमा। त्यतिखेरसम्म मजाले 40-50% त पुग्छ इजी। सिजी मलमा, ल सिजी मलमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ झन्डै 25-30% अकुपेन्सी छ 12 बजेको, त्यो 12 बजीसम्म 50% त मजाले पुग्छ। यहाँ पनि दुई चारवटा छ। 12:15 को जनज्योतिमा यहाँ पनि छ दुई चारवटा। केएसआर मुभिजमा पनि लगभग 12 बजेको सो यहाँ चाहिँ खाली छ। बुटवलमा 12:30 को सो, ल 12:30 को सो तपाईँले देख्न सक्नुहुन्छ 40% हाराहारीको अकुपेन्सी छ। त्यतिखेरसम्म मजाले 60-70% पुग्छ। फ्रेन्च सिनेमाज बुटवलमा यहाँ पनि दुई चारवटा छ। एनआइआईमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ एनआइआईमा पनि झन्डै 20% माथिको अकुपेन्सी 11:15, त्यतिखेर मजाले पुग्छ। फ्रेन्च सिनेमाजमा 4:15 को सो छ, हाउसफुल 90% अकुपेन्सी छ। एक सो छ, 90% अकुपेन्सी छ। किन एक सो मात्रै दिएको होला त त्यहाँ? दमौलीमा 12:15 को फास्ट फिलिङ छ पुरै, यहाँ 50% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म अझै मजाले बढ्छ। सिने रोयल, यसको त के कुरा गर्नु, यो हलको त पुरै फास्ट फिलिङ। आज पनि 10 सोज पाएको छ, 9 सोज कि 10 सोज छ। 11 बजेको सो तपाईँहरूले देख्न सक्नुहुन्छ 70% 80% हाराहारी अकुपेन्सी छ। 12 बजेको सोमा पनि देख्न सक्नुहुन्छ यहाँ 90% 90 95% अकुपेन्सी छ, हाउसफुल छ पुरै। एफक्यू, ए सरी एफक्यू भएन रहेछ, यो विराटनगर यो खाली छ। यो सिटीको 3 बजेको सो भयो। पाथिभरामा 11:30 को सो। दिउँसोको म तपाईँहरूलाई दिउँसै जानकारी गराउँछु, यसरी बुकिङ देखाएरै तपाईँहरूलाई बताउँछु। एसटिएसमा 12 बजेको सो, यहाँ पनि छ 20% लगभग अकुपेन्सी छ, त्यतिखेरसम्म 30-40% मजाले पुग्छ। इलाइटमा 11:30 को सो, यहाँ पनि छ 15-20% अकुपेन्सी छ, त्यतिखेरसम्म मजाले पुग्छ। भिएफएक्समा 12 बजेको सो, यहाँ पनि छ 8-10% को छ। कमल विनायकमा 11:30 को सो। भिएफएक्समा चाहिँ डिल डे सिद्धियो आज, त्यही भएर 4 सो मात्रै छ। हिजो त भिएफएक्समा त 10-11 सो कति सो थियो दाङमा, सब हाउसफुल, खतरा थियो हिजो दाङमा। ओसिसमा यहाँनिर 50% 60 70% हाराहारीको अकुपेन्सी छ, 12 बजेको सो नै 70% हाराहारीको अकुपेन्सी छ। सिडिसीमा यहाँ पनि छ 10-15% अकुपेन्सी छ, 10 बजेको सो निकै गजबको छ, राम्रो छ। लभिङ महलमा हेरौँ 12:30 को सो। ल यो चाहिँ किन ओपन भएन फेरि? लभिङ महल 12:30 5-7% अकुपेन्सी छ, त्यतिखेरसम्म 10% कट्छ जे होस्। सिभिल महलमा 11:45 को छ, आज डिल डे छ सिभिल महलमा है, हेरौँ डिल डे छ, लगभग 15-20% अकुपेन्सी छ। मलाई जहाँसम्म लाग्छ डिल डे नै छ, तपाईँहरूलाई म यहाँ चेक गरेर देखाउँछु है त। 250मा तपाईँहरूले सिभिल महलमा फिल्म हेर्न पाउनुहुन्छ। सिटी स्क्वायर सामाकोसीमा 11 बजेको सो, यहाँ पनि छ 15% हाराहारीमा छ, त्यतिखेरसम्म मजाले 20-30% हुन्छ। बागेश्वरीमा पनि 11 बजेको सो छ, यहाँ पनि छ 10-15% अकुपेन्सी छ, 11:45 को छ, त्यतिखेरसम्म मजाले 20-30% मजाले कट्छ। राम्रो छ आजको दिन पनि निकै राम्रो देखिएको छ, आजको दिन पनि राम्रो कलेक्सन गर्ने मोहरको देखिरहेको छ। हामी सिटामोल फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आजको दिन हेरौँ कस्तो छ। सोजहरू धेरै कम भएको छ, देख्न सक्नुहुन्छ, एउटा दुईवटा हो, तिनवटा सोज त कुनै कुनै मात्रै हो। यहाँ बीएसआर मुभिजमा तिनवटा सो छ, नत्र अरू छैन है, छैन सोजहरू। ल चेक गरौँ एकचोटि। दिउँसो छ, बिहानको सोहरू त खासै छँदै छैन जस्तो छ है। दाङ घोराइमा 12:15 को सोज, यहाँ दुई तिनवटा मात्रै छ। अब इलाइटमा 2:30 को छ, यहाँ 2 बजेको छ, 12:15 सिटीमा छ, सिटी सिनेमामा खाली छ। सिने रोयलमा 12 बजेको सो छ, यहाँ 8-10% को छ, त्यतिखेरसम्म बढ्न सक्छ। दमौलीमा 12 बजेको सो, यो देखाएन। फ्रेन्च सिनेमा धरानमा 7 बजेको छ, एक सो छ रहेछ अलिअलि, बेलुकाको सो छ। दिउँसोको यहाँ केएसआर मुभी चाहिँ 11:30 को सो छ र खाली छ। मिड टाउनमा 12:20 को सो छ, यहाँ छ 20-25% को अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ मजाले। यहाँ सिके सिनेमाजमा 12:15 को सो छ, दुई तिनवटा छ। बिएसआर मुभिजमा 11 बजेको सो छ, यहाँ पनि अलिअलि छ 5-7%को। रञ्जनामा 12:30 को सो खाली छ। छाया सेन्टर 3 बजेको। एफयुमा 12 बजेको फास्ट फिलिङ गइरहेछ, 70-80% को अकुपेन्सी देखिएको छ एफयुमा, एक सो मात्रै छ, सायद सो थप्न सक्छ। अन्त 12:30 को छ यहाँनिर, यहाँ अलिक फाटाफुट्टा छ। वान स्टपमा 11 बजेको सो छ, यहाँ दुई तिनवटा छ। यहाँ 1 बजेको सो छ, यहाँ 1 बजेको सोमा लगभग 2-4% को देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ मजाले। ठिकै छ, यो पनि सोच अनुसारको ठिकैको अकुपेन्सी देखिने देखिरहेछ। विशेष गरी बिहानको सो कम छ, अब दिउँसोको सोहरू छ, दिउँसो कस्तो हुन्छ, कतिको बढ्छ, हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ। दिउँसोको सोहरूमा त त्यति खासै एडभान्स बुकिङ अहिले नै त देखिहाल्छ भन्ने हुँदैन, किन भन्दा डोर सेल टिकट पनि बढी बिक्ने भएको कारणले गर्दाखेरि अहिले नै ऊ हुन्छ भन्ने, बुकिङ हुन्छ भन्ने होइन।
तपाईँहरूलाई मैले देखाउनै पऱ्यो भने यहाँ वान सिनेमाजमा 5 बजेको सोमा हेरौँ त, यहाँ छैन। बिग मुभिजहरूमा एफक्यू एनबी सेन्टरमा 4:30 को सोमा यहाँ छैन। बेलुका हुनसक्छ, नहुने होइन, किनकि डोरसेल पनि टिकट बिक्न सक्छ। यहाँ दिउँसोको सोमा अलि भइरहेछ। भक्तपुरमा डिल्डे छ, 5:45 को सो हो, यहाँ भइरहेछ है। त्यतिखेरसम्म 5:45सम्म 50% मजाले कट्छ। बानेश्वरमा यहाँ 2 बजे 2:15 को सो छ, यहाँ पनि भइरहेछ हो। बिग मुभिजमा 5 बजेको सो छ। ल हेर्नुहोस्, 5 बजेको सो भनेपछि यो 5 बजीसम्म त हाउसफुल हुन्छ मजाले। बिग मुभिजमा सो कम छ तर अकुपेन्सी राम्रै देखिने देखिरहेछ। सो कम छ, सो चाहिँ कम छ होइन, सो कम छ। ठिकै छ, हेरौँ अब दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ, हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने छौँ। साथीहरू, हामीले मोर फिल्म र सिटामोल फिल्मको बिहानको आजको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। सिटामोल फिल्मको सोजहरू निकै नै कम छ र जति पनि बुकिङ देखेको छ त्यसलाई नराम्रो भन्न मिल्दैन। कतिपय हलहरूमा बिहानकै अकुपेन्सी हेर्ने भए लगभग 70% भन्दा माथि देखिएको छ भने प्राय सोजहरू दिउँसोको भएको कारणले गर्दा दिउँसो फिल्मको अकुपेन्सी बढ्ने देखिरहेको छ। आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए नर्मली पनि 30% भन्दा माथि जाने देखिरहेको छ भने उता मोर फिल्मको बिहानकै ओभरअल अकुपेन्सी हेर्ने भए 30% भन्दा माथिको देखिएको छ भने बिहानै थुप्रै हलहरू हाउसफुल भएको छ र थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। र दिउँसो र इभिनिङ सोमा त झन् फिल्मको अकुपेन्सीमा के नै गजबको जम्प हुने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 50% भन्दा माथि र इभिनिङ नाइटसम्म लगभग त 70देखि 80% सम्मको अकुपेन्सी रहने देखिरहेको छ। र आज छैटौँ दिन पनि यो फिल्म देशको प्रायः जसो हलहरू हाउसफुल गर्ने भएको छ। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन मोर फिल्मले बक्स अफिसमा नर्मली पनि 30देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता सिटामोल फिल्मले भने लगभग त 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू मोर र सिटामोल फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रोटेक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेरिसक्नु भने तपाईँलाई सबभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिक हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।